स्वागत छ तपाईलाई यस भिडियोमा। आज म नेपालको एकीकरणको कुरा गर्छु, नेपालको इतिहास खण्डबाट। यहाँ पृथ्वीनारायण शाहको जीवनी जस्तो उल्लेख छ र मुख्य मुख्य घटनाको बारेमा पनि भनिएको छ। सुरुमा यस्तो छ, कौशल्यावतीले पुत्र जन्माइन् बाउलाई भएन थाहा, 27 पुस 1779 मा जन्मे पृथ्वीनारायण शाह भनेको नेपाल एकीकरणको सुरुवात पृथ्वीनारायण शाहको जन्मबाट हुन्छ। त्यहाँ के भनिन्छ, कौशल्यावतीले पुत्र जन्माइन् बाउलाई भएन थाहा भनेको जे होस् पृथ्वीनारायण शाहको आमाको नाम कौशल्यावती हो भनेको छ। त्यसपछि 27 पुस 1779 मा जन्मे पृथ्वीनारायण शाह भनेको उनको जन्ममितिको कुरा गरिएको छ, 27 पुस 1779। त्यसपछि बाबु नरभूपाललाई उनलाई काखमा लिइरमाए, 20 वर्षे कलिलो उमेरमै गोर्खाका राजा भए। यहाँ के लेखियो त, नरभूपाल शाह बाबुको नाम, त्यसपछि 20 वर्षे कलिलो उमेरमै गोर्खाको राजा भएका थिए पृथ्वीनारायण शाह भनेर भनियो। अर्को छ, 22 24 सेन किराँती अनि उत्पत्यकाका राज्य देखि मनमा विचार पलायो मेरै बनाऊ यी राज्य। यहाँ के भयो त भने त्यति बेला 22 राज्य थियो, 24 राज्य थियो, सेन राज्य थियो हैन, किराँती राज्य थियो र उत्पत्यकाका राज्यहरू थिए। तिनलाई देखेपछि पृथ्वीनारायण शाहको मनमा के त अब यसलाई पनि मेरै राज्यमा गाभ्नुपर्छ कि भन्ने खालको मनमा आयो भन्ने भयो। 1799 मा राज्य राजा भए, एक वर्ष त्यसै बसे, पहिलो लडाइँ गर्न 1800 मा नुवाकोट उनी पसे। यसले के भनेको त भने 1779 मा त राजा भए, एक वर्ष चुपचाप केही पनि बसेनन्, यी को कोलाई राजा राज्यमा गाभौँ भनेर सोच विचार गरिरहे। जब 1800 सुरु भयो, 1800 मा चाहिँ उनले नुवाकोटमा आक्रमण गरे भनेको एकीकरणको पहिलो आक्रमण नुवाकोट आक्रमण थियो भनेको। त्यसपछि अर्को छ, मिलेन सफलता पहिलो लडाइँमा राखेर त्यसलाई थाती, आधुनिक हतियार अनि सैन्य तयारीमा गए बनारस काशी। यसलाई के भनेको त भने अब नुवाकोट आक्रमण 1800 मा त नुवाकोट आक्रमण भयो, तर हार भयो गोर्खाको, अर्थात् नुवाकोट विजयी भयो। त्यसपछि त्यसलाई त्यस्तै राखेर अब केही चिज सिक्नुपर्छ भनेर उनी चाहिँ काशी गए, आधुनिक हतियार ल्याउने र युद्ध कलाहरू सिक्ने भनेर काशी गएका हुन् है। असोज 15 1801 मा आक्रमण गरे फेरि, यसपालि विजयी भए नुवाकोटमा तीन दिशाबाट घेरी। अब के भयो त, काशीबाट फर्केर आइसकेपछि 1801 असोज 15 मा फेरि नुवाकोटमा आक्रमण गए। नुवाकोटमा आक्रमण कसरी गरे त, तीन दिशातिरबाट घेर्नुपर्छ, एकै ठाउँबाट हुँदैन रहेछ भन्ने थाहा पाइसकेपछि तीन दिशाबाट घेरेर उनले आक्रमण गरे। यो भयो पहिलो नुवाकोट विजयी 1801 असोज 15 है त। अब जाउँ नेक्स्ट भागमा। अर्को भागमा यस्तो छ, नुवाकोट गोर्खाको भयो, अब पूर्वको बाटो खुल्यो, गोर्खाली सेनाले घेर्यो उत्पत्तिका आक्रमण गर्न थाल्यो। भनेको जब नुवाकोट विजयी भयो गोर्खाली सेना, त्यसपछि पूर्वतर्फको बाटो खुल्यो र अब उत्पत्यकामा नजर पर्यो र त्यहाँ घेरेर आक्रमण गर्न थाल्यो भनेको हो। अर्को छ, 1814 मा भदौ 9 मा गोर्खाले, 1814 भदौ 9 मा गोर्खाले किर्तिपुरसँग लड्यो, हार भो गोर्खालीको ठुलो क्षति भयो, कालु पाण्डेको ज्यान गयो। के भयो त, 1814 भदौ 9 मा गोर्खाले किर्तिपुरसँग लड्यो। त्यति बेला गोर्खाको एकदम नराम्रोसँग हार भयो हैन, अनि त्यति बेला कालु पाण्डेको ज्यान गयो गोर्खाली सेनाको। त्यसपछि अर्को छ, अहिले यसै छोडौँ किर्तिपुरलाई झरौँ दक्षिणमा भनी, 1819 मा ल्याए गोर्खामा मकवानपुरलाई पनि। के भन्नु त, अब हार त ठुलो हार भयो, कालु पाण्डेको पनि ज्यान गयो, अब किर्तिपुरलाई एकछिन यस्तै छोडौँ, अब घेरा हालौँ तलतिरबाट भनेर अब दक्षिणतर्फ झरे र त्यस दक्षिणतिर आक्रमण गर्न थाले। त्यसै क्रममा 1819 मा मकवानपुर पनि गोर्खा राज्यमा आयो, अर्थात् मकवानपुरलाई पनि जित्यो। बङ्गाली मीर कासिमलाई मकवानपुरले डाक्यो मद्दत गर भनी, फेरि नि विजयी भयो गोर्खाली सेना खोस्यो हतियार पनि। अब के भयो त, मकवानपुरले बङ्गाली मीर कासिमको सेनालाई चाहिँ बोलायो, ल हामीलाई गोर्खाले हरायो, अब हामीलाई सहयोग गर भनेर बोलायो होइन। र गोर्खाली सेनाको त्यो मीर कासिमको सेनासँग पनि के भयो त, लडाइँ भयो। लडाइँ भइसकेपछि गोर्खाली सेनाले जित्यो र मीर कासिम भनेको त्यो सेनाहरूसँग आधुनिक हतियार थिए त्यति बेलाको तत्कालीन आधुनिक हतियारहरू, त्यो पनि गोर्खाली सेनाले ल्यायो र हतियार खोसेपछि अझै बलियो भयो।
अब लेख्छ, दोस्रो आक्रमण 1821मा किर्तिपुरमाथि गर्दा सुरप्रताप शाहले गुमाए आँखा, गोली के गोर्खाली सेना हार्दा। के भयो? फेरि 1821मा फेरि किर्तिपुरमाथि आक्रमण गर्न गोर्खाली सेना तम्सिएर गयो, फेरि हार भयो। त्यति बेला यो सुरप्रताप शाह, पृथ्वीनारायण शाह के अरे पृथ्वीनारायण शाहको भाइहरू यिनले चाहिँ के अरे त आँखा पनि गुमाए भनेको भयो। कहिले? 1821मा। फेरि लेख्छ, 1822 चैतको गर्मीमा चौतर्फी घेरा हाली तेस्रो प्रयासमा किर्तिपुरमाथि विजयी भयो गोर्खाली। के भयो त अब 1822 चैतमा चौतर्फी घेरा हालेर फेरि आक्रमण, तेस्रो आक्रमण गरियो र तेस्रो पटकको आक्रमण मात्रै गोर्खाले विजय हासिल गर्यो भन्ने कुरा यहाँ लेखियो। अब जाउँ अर्को भागमा। अर्को यस्तो छ, कान्तिपुरे राजा जयप्रकाश इस्ट इन्डिया गई लौ न बचाउ भनी सहायता मागे गोर्खालीसँग लडाई डराई। यो भयो कि त कान्तिपुर राजा जयप्रकाश मल्ल कान्तिपुरका राजा इस्ट इन्डिया गए, त्यति बेला इस्ट इन्डियाको शासन थियो। के भने त उनले सहायता मागे गोर्खाले, लौ न अब सबैलाई जित्दै आयो गोर्खाले, अब हामीलाई पनि सहयोग गर्नुहोस् भनेर त्यहाँबाट सहयोग मागे। त्यसपछि के भयो? क्याप्टेन जर्ज किनलोकको अङ्ग्रेज सेना आयो 1814 के अरे 1824 सिन्धुलीगढीमा गोर्खालीले हरायो। है के भन्छ? क्याप्टेन जर्ज किनलोकको अङ्ग्रेज सेना आयो 1824 सिन्धुलीगढीमा गोर्खालीले हरायो भनेको अब जयप्रकाश मल्लले के गरे त सहायता मागेको थिए। त्यसपछि क्याप्टेन किनलोक, जर्ज किनलोकको नेतृत्वमा सेना आयो अङ्ग्रेजमा के अरे नेपालमा यो जयप्रकाश मल्ललाई सघाउन। त्यसपछि गोर्खाली सेनाले 1824 सिन्धुलीगढीमा फेरि युद्ध भयो र त्यति बेला गोर्खाली सेनाले त्यो अङ्ग्रेज सेनालाई हरायो भनेको हो। कान्तिपुर हिँडेको अङ्ग्रेज सेना बिचमै हारेर गयो, कान्तिपुर पर्यो गोर्खालीको नजरमा अघिल्लो टार्गेट भयो। अब के भयो त कान्तिपुर, उसले त कान्तिपुर आएको थियो सघाउन, तर बिचमै सिन्धुलीगढीमै गोर्खाली सेनाले हराइदिएपछि के भयो त अब ओहो कान्तिपुर पो हामीलाई यस्तो लड्न आएको रहेछ, आफै लड्न कसेछ भनेर फेरि अब कान्तिपुर टार्गेट भयो भनेको। 1825 असोज 13मा इन्द्र जात्राको दिन गोर्खाली सेनासँग कान्तिपुर एकछिन टिक्नै सकिन भनेको 1825 असोज 13मा इन्द्र जात्राको दिन गोर्खालीले कान्तिपुरमा विजय हासिल गरेको हो भन्ने कुरो आयो। त्यसपछि पाटनका राजा तेजनरसिंह कान्तिपुर भागे जसै पाटन कब्जा भयो 1825मा युद्धै नलडी त्यसै। अब के भयो त तेजनरसिंह उता भागेपछि जस 1825मा कान्तिपुर पाटनले युद्धै नलडेर जितेको हो है। भक्तपुरे राजा रणजितसँग गोर्खाको युद्ध भयो 1826मा भक्तपुर पनि गोर्खा राज्यमा आयो। बुझ्नुभयो, 1826मा भक्तपुर पनि गोर्खा राज्यमा आयो। अब लास्ट पार्ट, लास्ट भाग। यो जितसँगै अब उपत्यका पुरै गोर्खाको भयो, चौदण्डी विजयपुर हुँदै गोर्खाली मेचीतिर लम्कियो भनेको अब जब उपत्यका पुरै विजय भयो त्यसपछि चौदण्डी विजयपुर हुँदै मेचीतिर यो राज्य विस्तारको अभियान सुरु भयो भनेको। अभियान जारी नै थियो राज्य विस्तारको, थला परे पृथ्वी 52 वर्षमै परलोक हुन पर्यो यस्तै थियो नियति। भनेको अब जब पूर्वतिर राज्य विस्तारको क्रम चलिरहेको थियो त्यति बेला थला परे पृथ्वीनारायण शाह 52 वर्षमै उनको निधन भयो भनेको। 1831मा गएकोमा देवी घाटमा भो निधन, उनी नहुँदा पनि एकीकरणका अभियान रोकिएनन्। यो भनेको के त यो उनको मृत्यु भएको मिति देवीघाटमा नुवाकोटको है। त्यसपछि पनि अभियानलाई जो राज्य विस्तारको अभियान थियो त्यो रोकिएन, त्यो निरन्तर चलिरह्यो। प्रताप सिंह शाह, राजेन्द्र लक्ष्मी अनि बहादुर शाह पनि राज्यको सिमाना बढाउन लागे, यही हो अभियान भनी। अब त्यसपछि प्रताप सिंह शाह, राजेन्द्र लक्ष्मी, बहादुर शाह यिनीहरूले नेपाल एकीकरणमा भूमिका निर्वाह गरे भनेर यो एउटा श्लोक स्टाइलमा भन्नुहोस् अथवा हुक भन्नुहोस् र यो नेपालको आधुनिक नेपालको इतिहासको सुरुवात गर्ने कुरा भयो है त। बाँकी अर्को भिडियोमा अहिले छुट्टिन्छ। हस्, नमस्ते।